Network Television, the media for nation and beyond.
नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार। तीनकुने घटनाको जिम्मा पूर्व राजाले लिनुपर्ने प्रधानमन्त्री ओलीको भनाई। कर्मचारीको विषयमा प्रश्न उठाएर सदन अवरोध गर्न नमिल्ने जिकिर। विद्यार्थीलाई विदेश जान रोक्ने किसिमको शिक्षा विधेयक ल्याउनु पर्नेमा सांसदहरूको जोड। राष्ट्रको हितलाई ध्यानमा राखेर विधेयक बनाइनुपर्ने उल्लेख। सरकारले मिश्र र जबरामाथि झुठा मुद्दा लगाएको राप्रपाको आरोप, तत्काल रिहाईको माग गर्दै प्रदर्शन। म्यानमारमा गएको शक्तिशाली भूकम्पका कारण 1700 भन्दा बढीको मृत्यु, एक साताको राष्ट्रिय शोक घोषणा। र थाइल्याण्डमा हुने महिला टी20 विश्वकप क्रिकेट अन्तर्गत प्रारम्भिक चरणमा 28 खेलाडी छनौट, चैत्र 19 गतेदेखि बन्द प्रशिक्षण हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार तीनकुने क्षेत्रमा भएको हिंसात्मक प्रदर्शनको जिम्मेवारी पूर्व राजा ज्ञानेन्द्र शाहले लिनुपर्ने बताएका छन्। प्रतिनिधि सभा र राष्ट्रिय सभालाई छुट्टा छुट्टै सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले तीनकुने घटनाको पृष्ठभूमिमा पूर्व राजा ज्ञानेन्द्र शाह नै रहेको जिकिर गरेका हुन्। साथै ओलीले राष्ट्रसेवक कर्मचारीहरूको गुण दोषको टिप्पणी गर्ने स्थल संसद नभएको समेत बताएका छन्। राम्रो काम गर्नेलाई पुरस्कृत गर्ने र दोषीलाई कारबाही गर्ने विधि सदनले नै निर्धारण गरेको दावी गर्दै प्रधानमन्त्री ओलीले कर्मचारीको विषयमा प्रश्न उठाएर संसद अवरोध गर्न नमिल्ने बताए।
आपराधिक घटनामा संलग्न कसैले पनि उन्मुक्ति पाउँदैन, पाउनुहुन्न। यसमा पूर्व राजा शाहले पनि उन्मुक्ति पाउनुहुन्न। एकजना कर्मचारीको विषयमा प्रश्न उठेको छ, सदन अवरुद्ध छ, महत्त्वपूर्ण संसदीय कार्यमा बाधा पुगेको छ।
प्रधानमन्त्री ओलीले अहिले संविधानको रक्षा, जनताले लडेर ल्याएका अधिकारहरूको रक्षा, लोकतन्त्रको रक्षा, संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र त्यसको सफल कार्यान्वयनको समय भएको उल्लेख गरेका छन्। नेपाल पत्रकार महासंघको टोलीले गृहमन्त्री रमेश लेखकलाई ध्यानाकर्षण पत्र बुझाएको छ। महासंघका महासचिव रामप्रसाद दाहालसहित 8 जनाको संयुक्त टोली चैत्र 15 गते तीनकुनेमा भएको हिंसात्मक प्रदर्शनका क्रममा सञ्चार माध्यम र सञ्चारकर्मीलाई निशाना बनाएको भन्दै सरकारलाई घटनाको सत्य तथ्य छानबिन गरी आवश्यक कारबाही गर्न गृहमन्त्री लेखकलाई ध्यानाकर्षण पत्र बुझाएको हो। ध्यानाकर्षण पत्र बुझ्दै गृहमन्त्री रमेश लेखकले उक्त घटना अराजक, हिंस्रक एवं सिद्धान्त बिनाको भिडले गरेको बताउँदै उक्त विषयमा सरकार गम्भीर भएको बताएका छन्। हिंसात्मक प्रदर्शनका क्रममा सञ्चारकर्मी रहेका घरमा आगजनी गर्ने एवं सञ्चार गृहमा र सञ्चारकर्मीलाई निशाना बनाएको विषयमा सरकारले सत्य तथ्य छानबिन गरी घटनाका दोषीलाई कारबाही गरिने गृहमन्त्री लेखकले बताए। उक्त घटनाबाट ज्यान गुमाएका पत्रकार सुरेश रजक र अन्य घाइते पत्रकारको विषयमा सरकार गम्भीर भएको र उक्त विषयमा के गर्न सकिन्छ भन्ने विषयमा सरकार लागिरहेको उनको भनाइ छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले विद्युत कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएर सरकारले गल्ती गरेको बताएका छन्। सोमबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै महामन्त्री शर्माले घिसिङलाई बाँकी समय काम गर्न दिनुपर्नेमा सरकारले हटाएर गल्ती गरेको बताएका हुन्। उनले अदालतमा विचाराधीन विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले सदनमा जवाफ किन दिनुभयो भन्दै प्रश्न समेत गरेका छन्। साथै उनले अदालतमा विचाराधीन मुद्दामा सदनमा छलफल गर्नु औचित्य नहुने पनि बताए।
ज्यूले परम्परा विपरीत अदालतमा भइरहेको छलफलमा संसदमा उभिएर जवाब दिनुभयो किन? यसमा म प्रश्न गर्दै गर्दा पनि सँगैमा भन्न चाहन्छु, कुलमान घिसिङलाई हटाएर गल्ती भयो भनेर भन्दै गरेको कुनै नागरिकले पनि तिमी यो बारेमा अदालतको फैसला पर्खन चाहन्छौ या राजा चाहन्छौ भन्दै गर्दा उनले पनि भन्छन् अदालतले दिने फैसला नै लोकतन्त्रमा सर्वोपरि हुन्छ, म त्यो पक्षमा छु उनले भन्छन्।
यता नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले संविधान र वर्तमान व्यवस्थालाई बलियो र सुदृढ बनाउनका लागि लोकतन्त्रको सर्भिसिङ आवश्यक रहेको बताएकी छन्। उनले कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाएको सन्दर्भमा प्रधानमन्त्रीले दिएको जवाफ चित्त बुझ्दो नभएको भन्दै खेद व्यक्त गरिन्। यता राष्ट्रिय सभामा प्रतिपक्षी दलका सरकारले ल्याएको अध्यादेशप्रति असन्तुष्टि व्यक्त गरेका छन्। सोमबार राष्ट्रिय सभा बैठकमा प्रतिनिधि सभाबाट प्राप्त सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्तावमाथि सांसदहरूले आफ्ना धारणा राख्दै असन्तुष्टि जनाएका हुन्। राष्ट्रिय जनमोर्चाका सांसद तुल बहादुर विश्वकर्माले विधेयक सदनमा गोरिल्ला शैलीमा आएको बताएका छन्। सरकारले ल्याएको अध्यादेशको विधि र प्रक्रियाको पद्धतिमै असहमति रहेको बताउँदै उनले आफ्नो पार्टीले राखेको संशोधनका विषयहरूप्रति सरकारले सुधार गर्ने सहमति गरे पनि सुधार नभएको बताएका छन्।
यो ऐनहरूसँग बाझिएका कुराहरूलाई हामीले चाहिँ सुधार्छौँ, स्वीकार्छौँ भनेर उहाँहरूले सहमति गर्नुभएको थियो। ती कुराहरू पनि चाहिँ भएनन् यहाँ। त्यसैले म यहाँ अब धेरै कुरो चाहिँ राख्न चाहन्न।
यता नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सांसद विष्णुबहादुर विश्वकर्माले एक वर्ष वा त्योभन्दा कम कैद सजाय पाएका कसुरदारले कैद बापत रकम लिएर कैद मुक्त गर्ने व्यवस्थाप्रति असहमति जनाएका छन्।
पटक कसुरदार ठहरी एक वर्ष वा एक वर्षभन्दा कम कैदको सजाय भएको कसुरदारले कैदको सट्टा त्यस्तो कैद बापत रकम लिई बैंकबाट छाडिदिन निवेदन दिएमा अदालतले त्यस्तो रकम लिई कैदमा बस्नु नपर्ने गरी आदेश दिनुपर्नेछ भन्ने भएको छ।
अध्यादेश मार्फत ल्याउने र सरकारमा संसदमा लाद्ने, जो माने मान नमाने नमान भन्ने ढङ्गले जाने काम चाहिँ जुन भइरहेको छ, यसले के स्थापित गरेको छ भने सरकारले संसदलाई कुनै मूल्य दिँदैन, कुनै महत्त्व दिँदैन, आफूले जे।
सांसदहरूले सदनमा छलफल गर्न पर्याप्त समय नदिई अध्यादेश ल्याएको भन्दै आक्रोश समेत व्यक्त गरेका थिए। अबको शिक्षालाई आत्मनिर्भर र सिपमूलक हुने गरी विद्यालय शिक्षा विधेयक आउनुपर्नेमा सांसदहरूले जोड दिएका छन्। सोमबार शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति अन्तर्गत गठित विद्यालय शिक्षा विधेयक 2080 सम्बन्धी उपसमितिको बैठकमा बोल्दै सांसदहरूले अबको शिक्षा सिपमूलक र आत्मनिर्भर बन्नुपर्ने बताएका हुन्। स्वार्थ समूहको हातमा जान नदिई राष्ट्रिय स्वार्थलाई ध्यान दिएर विद्यालय शिक्षा विधेयक बनाइनुपर्नेमा उनीहरूले जोड दिएका हुन्। उनीहरूले विद्यार्थीलाई विदेश जान रोक्ने किसिमको विधेयक आवश्यक रहेको बताउँदै बैठकमा बोल्दै शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति सभापति अमर बहादुर थापाले विद्यालय शिक्षा विधेयक धेरै महत्त्वपूर्ण विधेयक भएकाले विद्यालय शिक्षा विधेयक स्वार्थ समूहको हातमा पर्न नदिकन राष्ट्रिय स्वार्थलाई ध्यान दिएर काम गर्नुपर्ने अबको आवश्यकता रहेको बताएका छन्।
जबसम्म हामी शिक्षालाई सुधार्दैनौँ देशलाई सुधार्न सकिन्न। यो राष्ट्र निर्माणमा हाम्रो टाउकामा बोझ आइपुगेको छ र यसलाई कसले के भन्छ भन्दा पनि राष्ट्रले के भन्छ, राष्ट्रले के माग्छ भन्ने कुरा हामीले ध्यान पुर्याउनु पर्नेछ। त्यसो भए हुनाले यसमा गम्भीर रूपमा अगाडि बढ्नेछ यो उपसमिति र म सर्वप्रथम संयोजक लगायत म यो उपसमितिलाई बधाई भन्न चाहन्छु।
समितिको बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले विद्यालय शिक्षा बनाउने कुरा चान्चुने विषय नरहेको जिकिर गरिन्। उनले विद्यालय शिक्षा विधेयक महत्त्वपूर्ण विधेयक भएकाले रिसोर्समा समस्या देखाएर राम्रो गनाउनबाट रोकिन नहुने धारणा व्यक्त गरिन्।
र अहिले विद्यालय शिक्षामा उत्कृष्ट नमुना प्रदर्शन गरेका मान्छेहरू छन् कि त्यस्ता मान्छेहरूलाई ल्याएर कानुनमा हामीले दुई चारजना सल्लाह गरौँ, को को व्यक्ति उपयुक्त हुनसक्छ, अलिकति हामीलाई थोरै भोलिन्टियरली पनि सहयोग गर्नुहोस् भनेर रिक्वेस्ट पनि गऱ्यौँ भने पनि गर्ने मान्छेहरू पनि छन् जस्तो पनि लाग्छ। त्यस कारणले गर्दाखेरिमा बरु सानो कार्यदल, यसकोसँग विषय विज्ञ भएका एउटा पर्मानेन्ट कार्यदल तोकौँ। मान्य संयोजकज्यूले यसमा अलिकति सभामुखज्यूलाई रिक्वेस्ट गर्दा अथवा सरकारसँगै पनि समन्वय गर्दाखेरिमा यति त्यति असम्भव कुरा मलाई लागेको छैन।
समितिको बैठकमा विद्यालय शिक्षा विधेयक 2080 सम्बन्धी उपसमितिका संयोजक एवं नेकपा एमाले सांसद छविलाल विश्वकर्माले नेपाल शिक्षक महासंघले राखेका मागहरूको सम्बोधन गर्न आफूहरू गम्भीर रहेको बताएका छन्। उनले महासंघले सरकार समितिको ध्यानाकर्षण गराएको बारेमा आफूहरू जानकार रहेको र आफूहरू विधेयकप्रति जिम्मेवार रहेको बताएका छन्।
भनेदेखि यो विधेयकप्रति समिति हामी कति चाहिँ गम्भीर छौँ भन्ने कुरा त यसले पनि प्रस्ट्याउँछ। तर यसले निकास ननिस्किकन, सम्पन्न नभइकन त्यो परिणाम नदेखिएको मात्रै न हो। तर आन्तरिक रूपमा त यो छलफल यस रूपमा अगाडि बढेको छ। अघि मैले चर्चा गरि नै सकेँ, विभिन्न चरण पार गर्दै हामीले त दलका प्रमुख सचेतकहरूसँग पनि छलफल गरेर दलीय हिसाबले पनि यस सम्बन्धमा धारणा के हुन् भन्ने कुरा त्यो पनि हामीले प्राप्त गरेका छौँ। यो खालको परिस्थिति हो।
संयोजक विश्वकर्माले समितिको 113 वटा बैठकमा 33 वटा बैठक विद्यालय शिक्षा विधेयकमा मात्रै केन्द्रित भएर बसेको बताए। सरकारले विद्यालय शिक्षा विधेयकमा गरेको सहमति विपरीत अघि बढेको भन्दै शिक्षक महासंघले केही समय यता आन्दोलन र विभिन्न राजनैतिक दलका कार्यालयहरूमा धरना दिइरहेका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले लोकतन्त्र र गणतन्त्र पक्षधरहरूबीच मतभेद बढेका कारण प्रतिगामी तत्त्वहरू सक्रिय हुन थालेको बताएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै अध्यक्ष केसीले व्यवस्थामा रक्षाका लागि नेतृत्व गरेको नेताहरूले सच्चिनुपर्ने बताए। उनले गणतन्त्रवादी दलहरूबीच मतभेद भए पनि लोकतन्त्र र गणतन्त्र कसैले नदिएको टिप्पणी गर्दै गणतन्त्रवादी दलहरूले देश र जनताको लागि निर्भीक भएर आफ्ना कमजोरीहरू स्वीकार्दै आत्मा आलोचना गर्नुपर्ने समेत बताएका छन्।
जनकमान्डर बनाएको मान्छेलाई अरू यो संसदभित्रका पार्टीहरूले पनि जनकमान्डर बनाएको होइन। पूर्वाञ्चलमा पहिले जनकमान्डर, त्यसपछि चाहिँ जनकमान्डर, अहिले पछिल्लो पटक चाहिँ शीतल निवासले जनकमान्डर भनेपछि अब त्यस्ता मान्छेले चाहिँ राजतन्त्र फिर्ता गरिदिन्छु भनेको भरमा हजारौँ मान्छे जम्मा हुने आश्चर्य त यो पो हो त।
यता नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले पूर्व राजा ज्ञानेन्द्र शाहले निर्मल निवासबाट केही व्यक्तिलाई माला लगाएर जनताको घर जलाउन पठाएको आरोप लगाएका छन्। सोमबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद भट्टराईले शाहले राज्यसँग गरेको सम्झौता भङ्ग गरेको भन्दै उहाँलाई दिएको सेवा सुविधा कटौती गर्नुपर्ने बारे सोच्न पनि आवश्यक रहेको बताए।
जनकमान्डर बनाएर तीन कुनेमा ताण्डव नृत्य नचाउन पठाउनु भयो। तपाईँले यही शब्दमा आपत्ति गर्नुभयो। म 10 पटक भन्छु यो शब्द, निर्मल निवासबाट लफुङ्गाहरूलाई माला लगाएर जनताको घर जलाउन पठाउनु भयो। तपाईँको सम्झौता भङ्ग भयो। त्यसकारण म भन्न चाहन्छु कि तपाईँमाथिको सेवा सुविधा अब के हुन्छ, सरकारले जवाफ दिनु पर्यो।
उनले पृथ्वीनारायण शाह र बहादुर शाह बाहेकका राजाले राष्ट्र जोगाउने काम गर्न नसकेको बताउँदै नेपालको सिमाना कहाँ थियो, आज कहाँ छ भन्दै प्रश्न गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले माइतीघर मण्डलमा विरोध प्रदर्शन गरेको छ। सोमबार चैत्र 15 गतेको विरोध प्रदर्शनका क्रममा पक्राउ परेका नेता कार्यकर्ताहरूलाई बिना शर्त रिहा गर्न माग गर्दै विरोध जनाएका हुन्। 15 गतेको प्रदर्शनका क्रममा हिंसा भड्काएको आरोपमा राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री डाक्टर धवल शमशेर जबरा सहित अन्य प्रदर्शनकारीहरूमाथि पनि सरकारले पक्राउ गरी मुद्दा चलाएको छ। प्रदर्शनकारीहरूले झुठा मुद्दामा पक्राउ परेका राप्रपा नेता र राष्ट्रवादी नेताहरूलाई तत्काल रिहा गर्न माग गरेका छन्। उनीहरूले मृतकलाई शहीद घोषणा गर, घटनाको न्यायोचित छानबिन गर, नालायक सरकार राजीनामा दे लगायतका प्लेकार्ड नारा लगाएर विरोध प्रदर्शन गरेका छन्। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देन, नेपाली कांग्रेस नेता एमालेहरू सत्तामा भजन कीर्तन गाउँदै र मादल बजाउँदै आइपुगेको हो भन्दै प्रश्न समेत गरेका छन्। चैत्र 15 गते भएको राजावादी समूहको आन्दोलनमा आन्दोलनकारीले मात्र नभई राज्य पक्षबाट समेत ज्यादती गरिएको आरोप लगाएका छन्।
तपाईँ काङ्ग्रेस एमाले भन्नेहरू आज यो सत्तामा भजन कीर्तन गाउँदै मादल बजाउँदै आइपुगेको हो? तपाईँहरू तोडफोड नगरी आएको हो? मान्छे नमारी आएको हो? त्यस कारणले हेर्नुहोस्, त्यस कारणले मैले भन्छु कि त्यो सबिन महर्जनलाई हिँडिराखेको बेला गोली किन हानियो?
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
उनले न्यायिक छानबिन आयोग गठन गरी दोषीलाई कारबाही गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। शुक्रबारको आन्दोलनका क्रममा काठमाडौँको कोटेश्वर स्थित जडीबुटी उत्पादन तथा प्रशोधन केन्द्रमा गरिएको आगजनीबाट ठूलो क्षति भएको छ। तिनकुने क्षेत्रमा प्रहरीसँगको झडपपछि तितरबितर भएका राजावादीले सार्वजनिक तथा निजी सम्पत्ति तोडफोड, लुटपाट र आगजनी गरेका थिए। सोही क्रममा जडीबुटी कारखाना पनि निशानामा परेको थियो। एक रिपोर्ट।
काठमाडौँको कोटेश्वर तिनकुने क्षेत्रबाट तितरबितर भएका राजावादीहरूले त्यस वरपरका क्षेत्रमा सार्वजनिक तथा निजी सम्पत्ति तोडफोड, लुटपाट र आगजनी गरेका छन्। त्यसै क्रममा जडीबुटी कम्पनी पनि निशानामा परेको थियो। आगजनीबाट भवनको अधिकांश भागमा क्षति पुगेको छ भने सामानहरू जलेर नष्ट भएका छन्। आगजनीबाट 15वटा सवारी साधनमा क्षति पुगेको छ। आगजनीका कारण औषधि उत्पादन गर्न प्रयोग हुने सम्पूर्ण कच्चा पदार्थ, उत्पादन पश्चात प्याकेजिङ गर्ने प्लास्टिक र सिसाको बोतल, उत्पादन प्याकेजिङ गर्ने कुटका प्याकेट, कारखाना र अटोमेसन प्लान्ट, मेसिन तथा उपकरणहरूका साथै फर्निचर र सम्पूर्ण कागजात जलेका छन्। कम्पनी पछिल्लो समयमा 5 करोड रुपैयाँको लगानीमा अटोमेसन प्रणालीमा गएसँगै मल्टिपल प्याकेजिङ प्रणालीलाई अंगीकार गरी शाखा र बजार विस्तारमा लागेको थियो। प्लान्ट सहित कच्चा पदार्थ, प्याकेजिङ गर्ने बोतल, बट्टा र प्याकेट समेत जलेका कारण तत्कालै उत्पादन गर्न सम्भव नभएको कारखानाका अधिकारीहरूले बताएका छन्। सरकारले आवश्यक सहयोग गरेको खण्डमा पनि तत्कालै उत्पादन सुरु गर्न कम्तीमा 3 देखि 6 महिना लाग्ने उनीहरू बताउँछन्। अहिले कर्मचारी बस्ने ठाउँसम्म नभएकाले तत्काल उत्पादन गर्न चुनौती देखिएको हो। क्षतिका कारण करिब 2000 भन्दा बढी कामदारको रोजगारी खोसिएको छ। आगजनीका कारण ध्वस्त भएको यो कारखानाका कर्मचारीहरूले दोषीमाथि कडा कारवाही गर्न माग गरेका छन्। नेपाल नेटवर्क टेलिभिजनका लागि लक्ष्मी घतानीको रिपोर्ट।
एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले चिहानमा गाडेको राजतन्त्र ब्युँतिने कुनै सम्भावना नभएको बताएका छन्। पार्टी निकट खेलकुद महासंघले गरेको कार्यक्रममा उनले राजावादीहरूको चरित्र तिनकुने घटनाबाटै प्रष्ट भइसकेको बताए। उनले पूर्व राजा ज्ञानेन्द्र शाह मूर्तिचोर भएको आरोप समेत लगाएका छन्। त्यति बेलाका अधिराज कुमारहरू ज्ञानेन्द्र, धीरेन्द्र नेपालको मूर्ति चोर्ने र बाहिर लाने गरेको खनालले आरोप लगाए। उनले नेपालको मूर्ति बेचेर नेपालमा सबैभन्दा पहिलो पटक हेरोइन भित्र्याउने मानिस पनि पूर्व राजा ज्ञानेन्द्र नै भएको आरोप लगाए। अब अर्थ समाचार। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले प्रदर्शनका नाममा भइरहेका उच्छृङ्खल क्रियाकलापले विदेशी लगानीकर्ताहरू प्रभावित हुने बताएका छन्। गत शुक्रबार काठमाडौँको तिनकुनेमा प्रदर्शनका क्रममा राजावादी समूहले गरेको निजी एवं सार्वजनिक सम्पत्ति तोडफोड, लुटपाट र आगजनीका घटनाप्रति नेपाल चेम्बर अफ कमर्सले आपत्ति जनाएको हो। अध्यक्ष अग्रवालले प्रदर्शनका क्रममा गरिएका लुटपाट, तोडफोड र आगजनीका घटनाहरू सह्य नहुने भन्दै आपत्ति जनाए। साथै उनले उक्त घटनाले उद्योगी व्यवसायीहरूको मनोबल खस्किनुका साथै समग्र मुलुकै अर्थतन्त्रमा समेत ठूलो नकारात्मक असर पर्ने गरेको बताए।
अहिलेको स्थिति आउनमा अलिकति सुरक्षा व्यवस्था पनि कतै केही कमी कमजोरी जस्तो भयो नि त।
त्यसर्थ के छ, कुनै पनि किसिमको यस प्रकारको प्रदर्शनमा सरकारले पूर्ण सुरक्षा दिएर पूर्ण तयारीका साथ अनि मात्रै प्रदर्शनहरू गर्ने अनुमति दिनुपर्दछ, जसले गर्दाखेरि निजी क्षेत्रको उद्यमी, व्यवसायी, तपाईँको प्रतिष्ठानहरू, कर्पोरेट सेक्टरहरू, सार्वजनिक सम्पत्तिहरूमा क्षति नपुगोस् भन्ने हाम्रो धारणा हो।
बीमा नगरिएका व्यावसायिक प्रतिष्ठानहरूमा भएको क्षतिको मूल्याङ्कन गरी सरकारले उचित क्षतिपूर्ति दिनुपर्ने अध्यक्ष अग्रवालको माग छ। अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारको सत्तारूढ सैन्य सरकारले देशमा एक हप्ताको राष्ट्रिय शोक घोषणा गरेको छ। मार्च 28मा म्यानमारमा गएको शक्तिशाली भूकम्पका कारण 1700 भन्दा बढीको मृत्यु भएको छ। समाचार एजेन्सी एएफपीको रिपोर्ट अनुसार म्यानमारमा घोषणा गरिएको राष्ट्रिय शोक अप्रिल 6 सम्म जारी रहनेछ। यस समयमा झण्डा आधा झुकाइनेछ। यसैबीच विश्व स्वास्थ्य संगठन WHOका मार्गरेट ह्यारिसले म्यानमारका अस्पतालहरू घाइतेहरूले भरिएका छन्। भूकम्पबाट धेरै अस्पतालहरू क्षतिग्रस्त भएका छन्। उनले कम्तीमा 3 अस्पताल पूर्ण रूपमा बन्द गरिएको छ, जबकि अन्य 22 अस्पतालहरू आंशिक रूपमा क्षतिग्रस्त छन् र राम्रोसँग काम गर्न सक्दैनन् भनेका छन्। राहत र उद्धारको काम गर्न अर्को चुनौती भनेको म्यानमारको सत्तारूढ सैन्य सरकारसँग व्यवहार गर्नु हो, जसमाथि पहिले केही क्षेत्रहरूमा अन्तर्राष्ट्रिय सहायता अवरुद्ध गरेको आरोप लगाइएको थियो। अहिले पनि म्यानमारमा राहत र उद्धारको कार्य जारी रहेको छ। यसका लागि अमेरिका, युरोपियन युनियन, भारत, रुस र चीन जस्ता देशले सहयोग गरिरहेका छन्। अब खेल समाचार। नेपाल क्रिकेट संघ क्यानले महिला टी20 विश्वकप क्रिकेट प्रतियोगिता अन्तर्गत एसिया छनौटका लागि 28 खेलाडी प्रारम्भिक चरणमा छानेको छ। आगामी मे महिनामा थाइल्याण्डमा आयोजना हुने एसिया छनौटका लागि क्यानले बन्द प्रशिक्षणमा राख्न ती खेलाडीको नाम सार्वजनिक गरेको हो। छनौट हुने खेलाडीहरूमा कप्तान इन्दु वर्मा सहित रोबिना छेत्री, बिन्दु रावल, एलिसा कुमारी यादव, साना प्रवीण, राजमती ऐरी, हेलिसा गुरुङ, काजल श्रेष्ठ, सामु विष्ट, सङ्गीता राई, एलिसा खडिया र रोमा थापा छन्। त्यसैगरी कविता कुमार, ईश्वरी विष्ट, पूजा महतो, कविता जोशी, मनिषा कुमारी उपाध्याय, शबनम राई, सीमाना केसी, रचना कुमारी चौधरी, सम्झना कुमारी खड्का, रिया शर्मा, रुबी पोदार, सीताराना मगर, यशोदा विष्ट, अनु कडायत, मनिषा बोहरा र लक्ष्मी साउ छन्। आइसिसी महिला टी20 विश्वकप एसिया छनौटका लागि नेपाली महिला राष्ट्रिय क्रिकेट टोलीको बन्द प्रशिक्षण यही चैत्र 19 गतेदेखि सुरु हुने क्यानले जानकारी दिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। तीनकुने घटनाको जिम्मा पूर्व राजाले लिनुपर्ने प्रधानमन्त्री ओलीको भनाई। कर्मचारीको विषयमा प्रश्न उठाएर सदन अवरोध गर्न नमिल्ने जिकिर। विद्यार्थीलाई विदेश जान रोक्ने किसिमको शिक्षा विधेयक ल्याउनु पर्नेमा सांसदहरूको जोड। राष्ट्रको हितलाई ध्यानमा राखेर विधेयक बनाइनुपर्ने उल्लेख। सरकारले मिश्र र जबरामाथि झुठा मुद्दा लगाएको राप्रपाको आरोप, तत्काल रिहाईको माग गर्दै प्रदर्शन। म्यानमारमा गएको शक्तिशाली भूकम्पका कारण 1700 भन्दा बढीको मृत्यु, एक साताको राष्ट्रिय शोक घोषणा। र थाइल्याण्डमा हुने महिला टी20 विश्वकप क्रिकेट अन्तर्गत प्रारम्भिक चरणमा 28 खेलाडी छनौट, चैत्र 19 गतेदेखि बन्द प्रशिक्षण हुने। हवस्, नेपाल नेटवर्क समाचार अहिलेलाई सकियो। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।